यस सभाका सभाध्यक्ष, कार्यक्रम संयोजकज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका समस्त वन्दनीय नमनीय गुरुदेवहरू र उपस्थित समस्त मेरा सहपाठीहरू, सहकर्मीहरू, साथीहरू सबैलाई फेरि पनि राधे राधे भन्न चाहन्छु। राधे राधे। र यस दमक मल्टिपल क्याम्पसमा आएदेखिका आजसम्मका दिनहरूमा यहाँ आज बिदाई भनिएको छ, तर म फेरि फेरि आइरहने मान्छे हो। बिदाई नै चाहिँ नभनिदिएको भए हुन्थ्यो। ठिकै छ, बिदाई कार्यक्रम भनिएको छ, तसर्थ बिदाईलाई अनुकूल हुने गरी मैले एउटा केही सानो लेख लेखेर प्रस्तुत गर्ने जमर्को गरेको छु। हल्ला गरेर हुटिङ हान्ने खालको छैन, फेरि हुटिङ हान्ने अस्तिको जस्तो हुटिङ हान्ने छैन, सुनिदिनु भयो भने मात्र पुग्छ मलाई भन्दै म सुरु गर्न गइरहेको छु। मैले यसको शीर्षक दिएको छु, 4 वर्षमा छुटेका दिन तर नछुट्ने यादहरू।
समाइदिने रेकर्डिङ यो दुइटै समाउनु ल।
भन्छन् विरहको पीडा एकदमै भयावह हुन्छ। हात काटिएर रगत धेरै बग्दा पीडाको महसुस खासै हुँदैन। घाइते नै हुँदा पनि ओखती मुलो गर्ने तमाम डाक्टरहरू छन्, तर यो विरहको पीडाको औषधि केवल साथहरू नै हुँदा रहेछन्। हो, यी बितेका दिनहरूमा मैले त्यस्तै साथहरू पाएँ। म यही कुराहरू आज सुकुना बहुमुखी क्याम्पसमा भन्दै हुन्थ्यो होला सायद, अथवा त्यहाँ यस्तो साथ पाउँदिन थियो होला। म सुकुना पढ्न भएर गएको थिएँ सुरुमा, एउटीको लहै लहैमा यहाँ आइपुगेको हुँ। नाम खुलाउँदिनँ, तर धेरै धेरै धन्यवाद प्रिय तिमीलाई, मलाई यस्तो साथीहरूसँग भेट गराइदिएमा। सम्बन्धहरू एकछिन सुनिदिउँ ल। सम्बन्धहरू जन्मिन्छन् अनि टुटेर जान्छन्, सम्बन्धहरू जन्मिन्छन् अनि टुटेर जान्छन्, तर यादहरू हिरा बनेर मनमा बस्छन्, जसलाई टुटाउन हिराकै जरुरत पर्दछ। मलाई थाहा छ अब हाम्रा बाटोहरू फेरि छुटिनेछन्, गन्तव्य फेरिनेछन् र समयले रूप रङ सबै बदलिदिनेछ। अबको केही वर्षमा यहाँका थुप्रै कथाहरू मनमा पाण्डुलिपि झैँ बस्नेछन् अनि लोककथा झैँ सम्झी ल्याउँदा रमाइलो लाग्नेछन्। यी दिनहरू सम्झिँदा ओठमा खुसीहरू फुस्किने चेष्टा गर्नेछन्, मन आह्लादित हुनेछ। यी दिनहरूका कुनै कुनै हरकतले, म भन्ने छु केही बेरमा त्यस्तो हरकतहरू पनि, ती हरकतहरूले ग्लानीबोध पनि गराउनेछन्। अनि धेरै पात्रहरू, चित्रहरू, चरित्रहरू मनका हरेक कुनामा बहेली खेल्नेछन्। म काकालाई सम्झन्छु, बाहिर म काकालाई सम्झन्छु, बाहिर हुँदैन सर, मलाई गाह्रो पर्छ। सर तपाईँको ड्रेस भएन, ड्रेस नलगाई आउँदा त बकुल्ला होइन्छ। सरहरूले नै यस्तो गरेपछि अरूले के गर्ला? चिफ सरसँग गेट पास मागेर ल्याउनुहोस्, मार्छन् मलाई। मेरो त तपाईँहरूले जागिर नै खाइदिने हुनुभयो। काका गेटबाट छिर्दा पहिलो भेट काकासँग नै हुने गर्छ। यी डायलगहरू सुन्न साह्रो मजा लाग्ने म मात्र त पक्कै होइन सायद। यसो भन्दै गर्दा काकालाई हेपेको भन्ने हुँदैन। उमेरले मेरो बुवा सरह हुनुहुन्छ, विद्यार्थीहरूलाई पनि छोराछोरी सरह नै प्रेम गर्नुहुन्छ काका। म पनि काकालाई उदी प्रेम गर्छु। चिफ सरसँग मेरो खासै राम्रो छैन, चिफ सरसँग मेरो खासै राम्रो छैन, किनकि म तर्किएर हिँड्छु सरसँग। किन भन्दा म ड्रेस नलगाई आउने विद्यार्थीहरूको वर्गमा पर्छु। म तर्किनुको कारण चाहिँ त्यही हो, ड्रेस लगाएर आउँदिनँ। यसो भन्दै गर्दा आचार संहिता उल्लङ्घन गरेको नसम्झिनु होला सर, किनकि लोकल गाडी कलेज ड्रेससँग साँडे रातो लुगा देख्दा भड्किए चाहिँ भड्किन्छ। म पढ्दा कलेज बस आयो तर गुडेन, म पढ्दा कलेज बस आयो तर गुडेन। ए तर अस्ति चौरमा गुडेको थियो, ए तर अस्ति चौरमा गुडेको त मैले देखेको हो साथी। बिन्ती सर, यस्ता दुई चारवटा दमक मल्टिपल कलेज लेखेका गाडीहरू चौरमा होइन रोडमै गुडुन् अनि विद्यार्थीहरू पनि चिटिक्क ड्रेसमा आफ्नो कलेज बसमा क्याम्पस आउन पाउन्। म मलाई पढाउने गुरुहरूलाई सम्झन्छु। अखण्डम मण्डलाकारम व्यक्तयेन चराचरम तद्वदम दर्शितम एनम तस्मै श्री गुरवे नमः। जो अखण्ड सकल ब्रह्माण्डको ज्ञान छ, चर अचरमा तरङ्गित छ, यस्तो तत्त्व ज्ञान हामीलाई बोध गराउने समस्त गुरुहरूप्रति नमन छ।
अथवा म सरहरूको बारेमा अलिकति भन्छु। अरुण सरको नानी बाबु हो यसो गर्नुपर्छ, अरुण सरले भन्नुहुन्छ नानी बाबु हो यसो गर्नुपर्छदेखि लिएर देवराज गुरुको मार्ग निर्देशन शैली, आडी सरको नयाँ पढाउने पद्धति, रत्न सरको विद्यार्थीहरूसँग घुलमिल हुने स्वभावदेखि लिएर सबै सरहरूको विद्यार्थीप्रतिको माया कहाँ चटक्कै भुल्न सकिएला र, कहाँ चटक्कै भुल्न सकिएला र। यति भन्दै गर्दा मेरा साथीहरूको म तारिफ र गाली एकैचोटि गर्न सक्दिनँ। कोही तारिफ गर्न लायक छन्, कोही गाली गरेर पनि नसकिने खालका छन्। एकदमै सोझादेखि लिएर क्लासदेखि टोयलेटसम्मको बाटोभन्दा बाङ्गा टिङ्गा साथीहरूको सङ्गत गरेँ मैले। एकदमै सोझादेखि लिएर क्लासदेखि टोयलेटसम्मको बाटोभन्दा बाङ्गा टिङ्गा साथीहरूको सङ्गत गरेँ मैले। साथीभन्दा धेरै त मेरो कलेजमा दिदी बहिनी भान्जा भान्जीहरू छन्। ती सबैको माया यो सानो मुटुमा अटाएर राखेको छु। अब यी बिस्तारै यादहरू बन्नेछन्। न्युटन देवराज सरले राखिदिनु भएको नाम न्युटन, निश्चल, प्रदीप जसको आज जन्मदिन छ, जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु। भक्तेदाई, रबिन भान्जा, सविता, प्रतिमा भान्जी, भरत भान्जा, मनिषा आन्टी, पुनम दिदी, दुईटा छन् पुनम दिदी, पुनम दिदी लगायत भने सबैको नाम भन्न सक्दिनँ, सबै मेरो लागि प्रिय छन्। लगायत सबै मेरो कलेजभरिका विद्यार्थीहरू प्रिय छन्। यी प्रिय मनहरू मेरो जिन्दगीका निस्तेज यात्राहरूमा याद बनी आउनेछन्। जिन्दगीमा अगाडि हजारौं पेन्डिङ रहरहरू छन्, तिता मिठा सम्झनाका थुम्काहरू आउनेछन्। एउटा खण्ड यो 4 वर्षको भोगिसकेको प्राप्ति छन्, अर्को खण्ड यथार्थसँग छ। रहर बिनाको उत्साहहीनताको खै कस्तो कस्तो बीएससी सम्झिँदा एमएससी नगरी बनारस जाउँ जस्तो, बीएससी सम्झिँदा एमएससी नसकिकन बनारस जाउँ जस्तो। यसलाई फेरि दोहोऱ्याउँछु। अर्को खण्ड यथार्थसँग छ, रहर बिनाको उत्साहहीनताको खै कस्तो कस्तो बीएससी सम्झिँदा एमएससी नगरी बनारस जाउँ जस्तो। नपुगेको कति धेरै आशहरू छन्, नपुगेको कति धेरै आशहरू छन्, पोखिसकेका कति धेरै अनुभवहरू छन्, नपोखिएका कति बाध्यताहरू छन्। अर्को बिर्सन नसक्ने कुरा कलेजको चिया 10 रुपियाँमा आउँछ। अर्को बिर्सन नसक्ने कुरा कलेजको चिया हो, 10 रुपियाँमा आउँछ। बाहिर काकी चियाको 20 लिन्छन् तर राम्रै दिन्छन्, बाहिर काकी चियाको 20 लिन्छन् तर राम्रै दिन्छन्। प्रशासनले दबाब दिएर हो कि किन कलेजको क्यान्टिनको चियाको मूल्य र गुणस्तर बढेन, तर पनि क्यान्टिनको पहेँलो कुपनभन्दा सेतो कुपन नै धेरै चलाइयो हामीले। सबैबाट माया मिल्दा मिल्दै आज म यहाँ बोल्न पाउनुमा मेरा प्रिय भाइहरू बहिनीहरू म बिर्सन सक्दिनँ, जो आयोजक हुनुहुन्छ, जसले हामीलाई आदर गरे, सम्मान गरे। म त साथीहरूभन्दा पनि माथि भन्छु उनीहरूलाई। हाम्रो दिमागमा आफूभन्दा ठुलालाई सम्मान गरेर पठाउनुपर्छ भन्ने सन्देश दिने प्रवेश भाइ, मोहन दा, उत्साह लगायत दिपेश, राजेश लगायत सबैलाई हृदयको कुनाबाट धन्यवाद दिन चाहन्छु। उनीहरूको यो न्यानो माया सदैव सम्झनामा रहनेछ। यतिको माया पाउँदा पाउँदै मलाई भने यो कलेज र कलेजका साथहरूले जान दिइरहेको छैन। यतिको माया पाउँदा पाउँदै मलाई भने यो कलेज र कलेजका साथहरूले जान दिइरहेको छैन। तसर्थ मेरा प्यारेहरूले यहाँबाट फेयरवेल गरे पनि प्रत्येक वर्ष यसै कलेजमा उनीहरूसँगै फाइनल इक्जाम दिन आइरहने